नमस्कार, स्टार सर्ट न्यूजमा स्वागत छ। म कमला उप्रेती। स्टार सर्ट न्यूज सुरु गरौं सभामुख देवराज घिमिरेको भनाई सम्बन्धी प्रसंगबाट। सभामुख देवराज घिमिरेले तेलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक चालु अधिवेशनबाटै पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताउनु भएको छ। डाक्टर सन्दुक रुइतले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने काममा पनि सहयोग गरेको उहाँले बताउनुभयो। ताप्लेजुङ सरकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सो विश्वविद्यालय बनेपछि नेपालले आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतको कामलाई अघि बढाउने कामलाई सहज ढंगले अघि बढाउन सकिने बताउनुभयो। उहाँले सरकारले पनि सो विधेयकलाई अघि बढाउन महत्व दिएको पनि उल्लेख गर्नुभयो।
पेश गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको।
सभामुख घिमिरेले सो विधेयकमा देखिएको असजिलाहरू हटाउन पनि आफूले हरसम्भव प्रयास गरिरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिइने बताउनु भएको छ। उहाँले काम गर्ने तर भुक्तानी नपाउने अवस्था हुन नहुने भन्दै काम सकेर बिल फर्स्यौट गरिसकेकाहरूले भुक्तानी पाउनुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले भुक्तानी दिनुपर्नेहरूको विवरण संकलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेपछि भुक्तानी दिइने बताउनुभयो। उहाँले जति छिटो विवरण संकलन हुन्छ त्यति नै छिटो निर्माण व्यवसायीले भुक्तानी पाउने बताउनुभयो।
विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ।
मन्त्री दाहालले विगतको सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनुभयो। सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कंग्रेस एमाले सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ। ताप्लेजुङ सरकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालको राजनैतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउन सोच सत्तारूढ गठबन्धनले लिएको बताउनुभयो। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गर्नुभयो।
पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बीचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भेट्टाउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत लिनुहुने भएको छ। कँडेलले साउन 21 गते सोमबार संसदबाट विश्वासको मत लिनुहुने भएको हो। त्यसको लागि उहाँले प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। कँडेलले शनिबार पत्र दर्ता गराउनु भएको हो। कँडेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनुहुनेछ। कँडेलले विश्वासको मत लिन लागेको यो दोस्रो पटक हो। पहिलो पटक उहाँले गत वैशाख 13 गते पहिलो पटक संसदबाट विश्वासको मत पाउनु भएको थियो। तर केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीका नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। कँडेलले अब नेपाली कंग्रेसको समर्थनमा सरकार पुनर्गठन गर्ने तयारी गर्नुभएको छ। शुक्रबार कंग्रेसको तर्फबाट 4 जना मन्त्रीको नाम सिफारिस भए पनि कँडेलले शपथ गराउनु भएको छैन। सम्भवतः आइतबार उहाँहरूको शपथ हुनेछ भने सोमबार विश्वासको मत लिने तयारी कँडेलको छ। नेपाल विद्युत प्राधिकरणको कर्मचारी कुटिएका छन्। विद्युत महसुल नतिरेपछि लाइन काटेको भन्दै सङ्खुवासभाको शाखा कार्यालय माधीका इन्चार्ज सहित 2 जना कर्मचारीमाथि कुटपिट भएको हो। लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले बताउनुभयो। उहाँका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जिमे यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लेङथेप र हर्कहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले बताउनुभयो। स्थानीय लेङथेपको क्रसर उद्योगले 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताउनुभयो। कर्मचारीमाथि कुटपिट भएपछि मादी स्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ। काभा वुमन्स नेसन्स लिग भलिबलमा नेपालले भारतमाथि ऐतिहासिक जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा नेपालले भारतलाई 3-2 सेटमा पराजित गरेको हो। पहिलो सेट 25-18 अङ्कमा जित हासिल गरेको नेपालले दोस्रो सेट 12-25 अङ्कले गुमाउन पुगेको थियो। तेस्रो सेटमा 25-17 अङ्कले जित निकाल्दै अग्रता लिएको नेपाल चौथो सेटमा 18-25 ले गुमाउन पुग्यो। पाँचौं सेटमा 15-13 ले जित निकाल्दै नेपालले इतिहास बनाएको हो। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।